हेलो नमस्कार सबैजनालाई। आज पनि फेरि नयाँ भ्लग लिएर आएको छु। आजको भ्लग हुनेछ, आज चाहिँ हामी अब भाइहरूको सबैजनाको आज छुट्टी रे स्टुडेन्टहरूको, अनि म चाहिँ यहाँ यतै बसेको छु नि त। अनि त्यही भएर आज चाहिँ केटाहरू अनि उनीहरूको साथी केटीहरू पनि छ अरे, अनि आज केटाकेटीहरू सबैजना मिलेर चाहिँ घुम्न जाने भनेर चाहिँ। अनि म अहिले मेरो चाहिँ साइकल नभएको कारणले चाहिँ अब म चाहिँ त्यो स्टेसनसम्म चाहिँ गाडीमा जान्छु। अनि गाडीमा गएपछि सबैजना त्यहाँ स्टेसनमै भेला भएर अनि स्टेसनबाट चाहिँ अब कता हुन्छ, यिनीहरूले कता लान्छ, आजको भ्लग चाहिँ हेर्दै जानुहोस् होइन, कस्तो हुन्छ त आज, कुन ठाउँमा कस्तो नयाँ ठाउँ रहेछ हेर्न आज उत्सुकता पनि छु। आज हामी जाने कुन स्टेसन रे? इकेबुकुरो। इकेबुकुरो भन्ने ठाउँमा चाहिँ आज जानुपर्ने हुन्छ हामी। त्यहाँ चाहिँ के के छ अरे त विशेषताहरू? रामेन, रामेन खानालाई उहाँ जाने।
होइन है घुम्न।
र गाइजहरू चाहिँ उहाँ रेडी भइसकेको छ। म चाहिँ अहिले यहाँ बस स्टपमा छु। अब यो बस स्टप चाहिँ साइकल नभएको कारणले चाहिँ म बस स्टपबाट जानुपर्ने हुन्छ। ल गाइज, म चाहिँ यहाँ गाडी कुरेर बसिरहेको छु। अझै गाडी आएको छैन कि, कस्तो ढिलो गरेको कुनि। केटाहरू पुगिसक्यो होला साइकलमा, म चाहिँ यहीँको यहीँ छु। यो चाहिँ अहिले हामी टोकियो हानाको पनि स्टेसनमा छौँ। यो स्टेसनबाट चाहिँ अब हामी जानुपर्ने हुन्छ। जापानको बस स्टप चाहिँ यस्तो हुन्छ है गाइस। ल यहाँ चाहिँ प्रेमिका दिदी, अमन भाइ, मिराज भाइ चाहिँ रेडी भएर आइसके गाइजहरू। अब गाइजहरू अब टक्क लाएर यिनीहरू हाम्रो टोली चाहिँ हराएको हुनाले उहाँ फेरि छुट्टिन पर्ने अवस्था भएको छ। र गाइज अब चाहिँ हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ यहाँबाट। अब उनीहरू चाहिँ उनीहरूको यो दिदीको, उहाँ दिदीको बहिनी चाहिँ अहिले पुग्नु भएन कि, त्यो हल्का पर्खेको। अब कुन गाडीमा चढ्नुभयो। अनि स्टेसन चाहिँ यही हो स्टेसन। अब स्टेसन यहाँबाट चाहिँ अनि हाम्रो अब गन्तव्य यहाँबाट हुन्छ। हल्का बल्ल दिदीको बहिनी भेटियो, बल्ल यिनीहरू युनाइटेड भए। पार्टीहरू हराएर यार, नयाँ नयाँ ठाउँमा आएर हराएर अनि अलि फेरि हामी जान अब चाहिँ हामी जान्छौँ। यहाँ चाहिँ ओमन भाइले पैसा लोड हान्नु लागेको छ होइन, पैसा लोड हान्छ अब ओमनले यहाँ चाहिँ ट्रेनको लागि। ल यो चाहिँ ट्रेन स्टेसन। अब यो स्टेसनबाट चाहिँ अब जानुपर्ने हुन्छ। गाइज अहिले चाहिँ स्टेसनमा भित्र बसिसक्यौँ सबैजना। अहिले चाहिँ स्टेसनमा छु। यहाँ चाहिँ प्रेमिका दिदीको बहिनी, यहाँ चाहिँ हाम्रो टोलीहरू यहाँ बस्नु भएको छ, मिराज भाइ। गाइज अहिले चाहिँ अब यहाँ ट्रेन कुर्दैछौँ, अर्को ट्रेन फेरि फेर्न लागेको छौँ हामी। यहाँ मान्छेहरूको चलपल स्टेसनमा चाहिँ। फाइनली हाम्रो अर्को टोली पनि भेट्ने भइसकेको छ गाइज। आज हामीहरूको टोली यतिजना छौँ। गाइज हामी चाहिँ यो इकेबुकुरो हो भने के भन्ने ठाउँमा आयो। मिराजले चाहिँ अब आइफोन किनेर जाऊँ क्या हो भरे भन्ने कुरा गरिरहेको छ होइन। अमन भाइ, मिराज भाइले चाहिँ उनीहरूसँग जस डो अहिले हल्का अब हात्तीलाको अवस्था छ।
हात्तीलाको अवस्था
आज हानिदिन्छ जस्तो केटाहरूले है, हान्दै हान्दै के हुने होइन।
अमनले हानिदिन्छ। यहाँ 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 यहाँ
हाम्रो चाहिँ आज यहाँ यो रेस्टुरेन्टमा खाने खाने भनिरहेको छन् हाम्रो टोलीहरू। अब के खान्छ यिनीहरूले के खुवाउँछ आज टोलीहरू। आज चाहिँ जापानिज रेस्टुरेन्टमा रामेन खानलाई चाहिँ अब यहाँ मैले चाहिँ सोचेको थिएँ कि हल्का अलिक गाउँ जस्तो हो कि भनेको, अलि बजार त बजार एरिया रहेछ। अब हेरौँ के कस्तो हुन्छ आजलाई। सिस्टम यस्तो छ हेर्नुहोस्, खानुभन्दा पहिला अगाडि चाहिँ के भन्छ अरे पैसा तिर्नुपर्ने रहेछ पहिला। यहाँ चाहिँ अर्डर लिनु लाग्छ भाइहरूले होइन।
अझ पनि त्यो त टोपिङ हो कि के हो?
अनि यहाँ चाहिँ हामीलाई चाहिँ वाटरले स्वागत भइरहेको छ होटलमा। आज चाहिँ हामी अब यहाँ रामेन पसलमा आएको छ। अब रामेन खान लाग्यो। अँ हुन्छ, अब अन्डा सन्डा। यो चाहिँ रामेन सप होइन, धेरै ठुलो त होइन, सानै छ। कस्तो फिल गरिरहनु भएको छ आज रामेन?
चिसो पानी मिरा
मिराज सर भन्नुहोस्, आज कस्तो फिल गरिराख्नु भएको त?
एकदम।
भनिदिनुहोस् तपाईँले।
अब त्यो अब खाएपछि नै थाहा पाउँछ।
तपाईँको फर्स्ट टाइम आज?
यस,
ए मेरो नि आज फर्स्ट टाइमै हो।
it's my first time.
First time हामी चाहिँ जापानमा आएर चाहिँ हामी रामेन चेक गर्दैछौँ होइन, टेस्ट गर्दैछौँ भन्नु, चेक के भन्ने अब टेस्ट
खाना त खाएको तर काम गर्ने ठाउँमा खाएको।
भयो। गाइस आज चाहिँ हामी यहाँ रामेन खान आएको छौँ होइन। अनि आज भाइहरूको चाहिँ आज छुट्टी होइन, त्यही भएर सबैजना भाइहरूको साथीहरू पनि आएको छ। अब चाहिँ हामी यहाँ रामेन टेस्ट गर्छौँ, अब कस्तो हुन्छ रामेन। आज चाहिँ पहिलोचोटि मेरो चाहिँ रामेन टेस्ट, सो त्यसैले चाहिँ हेर्दै जानु होला भ्लग हाम्रो। यहाँ चाहिँ रामेन खाने गाइजहरू आज यहाँ हुनुहुन्छ, अमन भाइ। यिनीहरू चाहिँ रामेनको सस, अब कस्तो हुन्छ रामेनको सस होइन। यो चाहिँ जापानिज रामेन, यो चाहिँ ओमन भाइको नि आइसक्यो। यो चाहिँ अब
के के हाल्न पर्छ कि भनिदिनु।
फर्स्ट टाइम, ल उहाँ चाहिँ हल्का एक्सपिरियन्स रहेछ होइन।
सबै हाल्ने
आज अब
स्ट्यान्ड भए यस्तो राखेर यस्तो हान्नुहुन्छ नि।
रामेन स्ट्यान्ड के अन्त अब छैन, हाल हाल के के हाल्नु। यो मिराज चाहिँ अब यो चाहिँ रामेनको लागि सस हो अरे होइन। अनि यहाँ भाइले, ओमन भाइले रामेनको ससहरू रामेनहरू हाल्दैछ। अनि कस्तो भयो त तपाईँहरूको रामेन एक्सपिरियन्स? गाइस अब चाहिँ
हाल्यौँ
बाई बाई।
खाएन हाल्यौँ
बब्बाल मिठो छ त है।
मिठो खा
म चाहिँ अब खान्छु के अरे यो रामेन होइन।
हाल्यौँ के हाल्छौ? खाएन।
मिराज सर, अमने कस्तो भइरहेको त रामेन? ओइसी देश नि हो।
खाना न मगाउनु भन्नु।
गाइस यहाँ चाहिँ रामेन चाहिँ अब अलि बबाल त बबाल हुँदो रहेछ। मोबाइलको स्ट्यान्ड नभएर अब यस्तो दुःख पाइएछ। सबैले आफ्नो रामेन हान्दैछ होइन। अनि यो चम्मच सम्मच जाडोमा चाहिँ ठिक हुँदो रहेछ है यसो। गाइस यहाँ सुन्नमा आएको चाहिँ यो हाफ बोइल छ नि अन्डा, यो 150 रुपियाँ यो रामेनमा राखेको। अब हाम्रो नेपालमा राखेको भए त लुट धन्दा मजाको हो यो त्यो हो भन्थ्यो भन्थ्यो मिराज भन त। जोस् मिठै भएको छ आजको रामेन चाहिँ। अब सकिन सकिन लागिसक्यो। अमन भाइले त ऊ लगभग सकिन लागिसक्यो।
आज पनि हालेको हुन्छ त।
हाम्रो गाइजहरूले चाहिँ अब रामेन सामेन सकिसक्यो। अब कस्तो भयो त आज म रामेन?
देखाउँछु कस्तो भयो।
कस्तो भयो रामेन? ओ प्रेमिका दिदी बबाल भयो? ल ठिक छ। अब रामेन हान्छ अरे, कसरी हान्छ? ल कसरी हान्ने यसलाई?
सकियो क्या त्यो भएर। ए
रिभ्यू दिनु, रिभ्यू दिनु न त आजको रामेनको रिभ्यू कस्तो छ दिदी? आज रिभ्यू ओइसी 10मा कति दिनुहुन्छ? 10मा कति दिनुहुन्छ?
टेनमा जति दिए नि खानै सकेन हौ।
र उहाँले चाहिँ
टेनै दिएको थियो, अहिले त अर्को।
ए यता नि यता 79, 10मा 79।
जिउतेन वातासी जिउतेन।
ए ल गाइस सक्यो आज हाम्रो रामेन खुवाइसक्यो, सबैजना निस्क्यौँ। तर यस्तो मिठो हुँदो रहेछ यार, मैले त फर्स्ट टाइम, म त जे होस्
प्रेमिका दिदीले दिन्छ।
बबाल मिठो लाग्यो। अब चाहिँ हामी निस्केर अब यता यो यहाँबाट निस्केर चाहिँ अब यस्तो यता कता कता घुम्ने भनेछ यिनीहरूले, अब घुमौँ हेरौँ। उहाँ अब दिदीबहिनी छुट्ने बेलामा होइन, फुलमा मौरी। ल गाइस आज चाहिँ म चाहिँ जापानको बिग क्यामेरा जाँदैछु। बिग क्यामेरामा चाहिँ सामानहरू कस्तो कस्तो पाउँछ, के कस्तो पाउँछ हेर्नु होला होइन। आज हल्का म केही भिडियो चाहिँ बनाउँछु होइन, धेरै त बनाउन सक्दिनँ होला, त्यही पनि हल्का केही केही बनाउँछु म। अब बिग क्यामेरा, ब्याक क्यामेरा, ए बिग क्यामेरा चाहिँ यो अगाडि यहाँ बिग क्यामेरा।
सोनीको 9,15,000।
ल गाइज डिजिआईको ओस्मो 6लाई चाहिँ 61,000देखि 77,000सम्म है यहाँ जापानमा चाहिँ। 5लाई चाहिँ 50,000। हेर्नुहोस् गाइज, अब हामीले केटकेटी मात्रै खेल्न पाएन यिनीहरूको होइन, कन्ट्रोलर छुट्टै गाडी छुट्टै, कन्ट्रोलर छुट्टै गाडी छुट्टै, फेरि 5-6 हजार 10,000सम्म, 6,000 6,000 रहेछ महँगो।
जुन भन्थ्यो कि फेरारी, ऊ ल्याम्बोर्गिनी
सेजन भाइ हेरिस् भने तँलाई अब दाइले पैसा कमायो भने अमन दाइले पठाइदिन्छ तँलाई है।
त्यति ठुलो हुन्छ बाबु ताई खेल्न मलाई।
अहिले चाहिँ हामी बाहिर निस्किन्छौँ यो ग्लोबल रिङ भन्ने ठाउँमा। यो ग्लोबल रिङमा चाहिँ निस्किसक्यौँ टोकियोको। अहिले यहाँ यो चाहिँ इबीको स्टेसन। यहाँबाट चाहिँ अब हामी कता हुन्छ जानुपर्ने हुन्छ। जापान टोकियो, यही हो हजुर जापान टोकियो। कस्तो सिटी हो यस्तो। ल गाइस हेर्नुहोस् टोकियोको रमझम। This is Tokyo city. अब यही सिटीमा हामी हिँड्दैछौँ, रमाइलो वातावरण छ। ओहो ल हेर्नुहोस् गाइज, यो माथि पुल माथि हेर्नुहोस्, यहाँ कोही यता हेर्नु होटेल पनि राखेछ होइन, अनि यता अब कोही बाटो नि छ। पुल माथि भएन र उनीहरूले के के अब होटेल सोटेल मार्केट सार्केट। टोकियो सहरमा चाहिँ यति ठुल्ठुलो घरहरू पनि छ है, फेरि सानसानो मात्रै पनि छैन। यो चाहिँ टोकियो सिटी। ल गाइस हेर्नुहोस् यति ठुल्ठुलो बिल्डिङ छ, हेर्नुहोस् यिनीहरू यहाँ हिँडिरह। अहिले चाहिँ हामी यहाँ नाइट नाइट हुन लाग्यो होइन, अहिले चाहिँ यहाँ नाइट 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 हुन लाग्यो। अझै होस् रमाइलो भएको छ हिँड्दाखेरि चाहिँ। अब यहाँ सेकेन्ड ह्यान्ड मार्केटमा सामानहरू, इलेक्ट्रिक सामानहरू यताउति हेर्ने भनेको छ भाइहरूले, अनि त्यही भएर चाहिँ हामी हेरौँ कि भनेर हो होइन। गाडीहरू पनि अब के अनि अब झिलिमिली यहाँ यो टोकियो सिटीमा चाहिँ ल चाहिँ यो लगभग हामी चाहिँ यहाँ मेन मेन सिटीमा आइसकेको रहेछौँ। त्यही भएर चाहिँ यहाँ झिलिमिली बत्तीहरू यहाँ चाहिँ त्यो आखियापारा हो, यो आखिबारा भन्ने चाहिँ सिटी हो रे यो चाहिँ टोकियोको आखियापारा सिटी। हेर्नु न बिल्डिङहरू पनि मेन मेन। ल हेर्नुहोस् गाइज, ऊ त्यहाँ हेर्न ब्लू ट्रीहरू,
एमाजोनमा 4000मा आउँथ्यो अरे यार ओरिजिनल डिस्प्ले भनेर मलाई यहाँ डिस्प्ले हालिसक्यो भने मान्छेलाई पिट्न पर्ला।
बाबा हेर्नुहोस् ब्लू ट्रीहरू।
आमा झन् यता त झन् बवाल बवाल ठाउँ रहेछ यता चाहिँ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ लगभग 6 बज्न लाग्यो जापानको। अनि अब चाहिँ बेलुका बेलुकाको माहौल अब तातिन्छ। अब कता फोटो ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ब्लू मार्क ब्लू ट्री। अब ल यो चाहिँ योदोबासी अकिरा अकिबा। गाइस जेब्रा क्रसिङमा बाटो काट्न आएको यस्तो मान्छेहरू छ यहाँ जापानमा। हेर्नुहोस् मान्छे त कति धेरै हुन्छ यहाँ जेब्रा क्रसिङमा बाटो काट्नमा मान्छेहरू। यो रुल चाहिँ फलो गर्छ क्या यहाँको मान्छेहरूले चाहिँ। ए मार्केटहरू पनि के के को के के को यहाँ फेरि जापानमा त जे जे।
ल
हेलो गाइज, त्यसरी नि कि युट्युब त भयो। हेलो गाइज, यो चाहिँ हेर्नु यस्तो कन्ट्रोलर यति सस्तो सस्तो जम्मा 4400मा बबाल छ त है। एज कन्ट्रोलरहरू छ कि छैन यसो हेर्नु पऱ्यो।
यो उस PS5 पिएसकै हो त।
PS5को यो मारेर त यो चाहिँ बबाल छ त। गाइज हामी चाहिँ अब आज लगभग टोकियो धेरै डुलियो, अब चाहिँ हामी फर्किँदैछौँ। हामी यति टोलीहरू चारजना टोलीहरू आएको थियौँ, हामी चारजना चाहिँ अब फर्किँदैछौँ होइन। ल गाइज हामी चाहिँ आज टोकियोको रातो भालेमा आएको छौँ। रातो भाले कोया कोया भन्नेमा रातो भालेमा आज केटाहरूले खुवाउँछ अरे। अब हेरौँ, आमामा नेपाली रेस्टुरेन्ट यो चाहिँ किन रातो भाले नेपाली रेस्टुरेन्ट यो चाहिँ मेरो सर आज बेलुका पनि यहाँ रातो भालेमा आएको छौँ। हजुर हजुर, अब यहाँ केटाहरूले मेनु हेरेर छ। ल यो चाहिँ अब हाम्रो यहाँ केटाहरूले यहाँ के के चुज गर्न लाग्यो अझै थाहा भएन होइन। केटाहरूले यहाँ के के हो के के हो गर्न लाग्यो यार।
के हुन्छ त? के हुन्छ?
ल गाइज हामी चाहिँ नेपाली रातो भाले पसलमा आएको छौँ आज। आज चाहिँ हामी चारजना, म, अमन भाइ, मिराज अनि हाम्रो सङ्गीता जी चाहिँ आउनु भएको छौँ हामी। आज हामी नेपाली पसलमा चाहिँ हाम्रो आज चाउमिन, अब नेपाली स्टाइलको चाउमिन अनि सङ्गीताजी भनेको मैले, अनि त्यसपछि गएर हाम्रो के अरे चिकन पकौडा रे।
दिदी दिदी म
आज हाम्रो यी कुराहरू चाहिँ मगाएको छ केटाहरूले। अब कस्तो हुन्छ त आज। अब टोकियोमा चाहिँ हामीले रामेन चाखेर आइहाल्यौँ, रामेन चाहिँ बबालै थियो। अब हाम्रो नेपाली खाना चाहिँ आज कस्तो हुन्छ, यहाँ नेपालीहरू चाहिँ कस्तो जापानमा चाहिँ कस्तो बनाएर दिँदो रहेछ आज टेस्ट गर्नेछौँ होइन। पछि हामी चाहिँ रिभ्यू दिनेछौँ है। ल अहिलेलाई यति नै छ, हेर्दै जानु होला। ल गाइस हाम्रो चाहिँ खानाहरू आइसकेको छ। ल चिकन चाउमिन दाइजु विदेश चिकन चाउमिन आयो है गाइज है हाम्रो। ल गाइज चिकन चाउमिन। मिराजु देख्दा कस्तो देखेको छ ओइसी यस। ल आज चाहिँ चिकन चाउमिन आइसक्यो गाइज होइन। अब चाहिँ टेस्ट हान्नु पर्ने हुन्छ होइन। अब टेस्ट हानेर म तपाईँहरूलाई लास्टमा रिभ्यू दिन्छु, अहिले चाहिँ दिन सक्दिनँ। अहिले अब खाँदाखेरि अब मोबाइल चलाउने कुरा पनि भएन होइन। ल आज चाहिँ मिराज कतिको ओइसी छ मिराज? ओइसी छ नि? सङ्गीता बहिनी कस्तो छ त? ल जस ठिकै छ, नेपालको जतिकै चाहिँ टेस्ट छ होइन।
अब विदेशमा नि यतिको टेस्ट त अब जाँदैन। ल गाइस, यो चाहिँ चिकन पकौडा, चिकन पकौडा पनि अब यहाँ चाख्दैछौँ। हेलो गाइस, आज चाहिँ हामी चाहिँ अब यहाँ नेपाली पसलमा खानक्यान गरिसक्यो होइन, अब खाइसक्यौँ। अनि अब चाहिँ हामी फर्किन लागेको छौँ होइन। ल आजको भिडियो चाहिँ यति नै हुन्छ। आजको हाम्रो भिडियो भ्लग अब यहीँ म सकाउँछु होइन। अब नेक्स्ट भिडियोमा वेट गर्नुहोस् र तपाईँहरूले नेक्स्ट भिडियोको लागि वेट गरेर लाइक एन्ड सब्सक्राइब गरिदिनु होला सबैजनाले है। त्यही भन्दा चाहिँ आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हस् त नमस्ते सबैलाई, बाई बाई, जय नेपाल।